र हामी जनचेतना परिवारको तर्फबाट सबै सबै च्यानल हेरेर बस्नुभएको दाजुभाइहरूलाई हाम्रो तर्फबाट नमस्कार। र आज हामी धेरै महिनापछि भनौँ है, धेरै दिनपछि हामी under Jorebunglow Sukhiya Pokhari block Pokhrebung GP2 Dhojmandhura Piple गाउँमा यहाँ आएको छौँ। किनभनेदेखि यहाँको बासिन्दाहरूले हामीलाई धेरै दिन अगाडिदेखि नै कम्प्लेन गरिरहेको थियो, यहाँनिर 100 डेजको बाटोमा नबनाइदिएर त्यसमा अलिकति धन्दाला गरेको छ भनेर। तर हामी कोभिड-19को यो उसले गर्दाखेरि हामी आउनु सकेको थिएनौँ र आज हामी यहाँ आइपुगेको छौँ। र विशेष गरेर चाहिँ के छ भने आज हामी यहाँ बोर्डको अगाडि बसेको छौँ। यो बोर्ड चाहिँ एक्चुअली हो भनेदेखि चाहिँ यो चाहिँ बनिनु पर्ने चाहिँ माथि हो है आज, तर यो चाहिँ देवकुमार राई हाउस टु काली खोला, यहाँ मुनि काली खोला रहेछ, त्यहाँसम्मको लागि चाहिँ यो बाटो चाहिँ धेरै अगाडिदेखि नै बनिएको। तर एक्चुअलमा हो भनेदेखि तपाईँहरूले यहाँ बोर्ड पनि हेर्दै हुनुहुन्छ होइन। यो चाहिँ के छ भने यो मनरेगाको रहेछ, यो 2018देखि 19सम्म राजु प्रधानको घरदेखि चाहिँ काली खोलासम्म बनिनु पर्ने बाटो त्यो हामीले तपाईँहरूलाई भिजुअलमा देखाइदिन्छु। त्यहाँ बाटो बनेको छैन, तर नबनिकन चाहिँ के गरेको छ भने यसको अमाउन्ट पनि के छ भने 2,15,065 है, 65 रुपियाँ। अनि स्टार्टिङ डेट छ 22/1/18, कम्प्लिसन छ 25/1/19 हुनुपर्ने हो। तर त्यहाँनिर चाहिँ बाटो बनिएको छैन। तपाईँहरूलाई हामीले भिजुअलमा देखाउँछौँ। तर अहिले चाहिँ हामी यहाँ आएर हेर्दैछौँ, चेक गर्दाखेरि गाउँको जो मान्छेहरूले हामीलाई कम्प्लेन गरेको थियो, यो चाहिँ पहिल्यैबाट बनिएको बाटोको यो बोर्ड जुन चाहिँ छ, यही बोर्डमा उहाँहरूले यो सबै लेखेर चाहिँ यहाँनिर कसरी चाहिँ बिल पास गर्यो। अनि यसमा चाहिँ किन जिपीको मान्छेहरू आएर यहाँनिर उनीहरूले इन्क्वायरी गरेन? हाम्रो क्वेसन त्यहाँ हुन्छ कि जिपीको मान्छे जो पनि छ, ब्लकको मान्छेहरू यहाँसँग मिलेर मिलीभगत गरेर खाएको छ कि के हो? यस्तो किसिमको धन्दालाई त हामी मान्दैनौँ। नयाँ सोच नयाँ विचारको मान्छेहरूले चाहिँ यो प्रकारले गाउँको लाटासिधा मान्छेहरूको हिँड्ने बाटो अर्को गाउँको अर्को गाउँमा बोर्ड मेटाएर त्यहाँ लेखेर पास गर्दाखेरि पनि कसैले केही पनि गर्नु नसकेको कि के हो, यो चाहिँ हामीले बुझ्न सकेनौँ। र हामी के भन्छौँ भने हामी यसको तलसम्म हामी पुग्छौँ, माथिसम्म हामी पुग्छौँ, जसले चाहिँ यो किसिमले अर्को गाउँको बोर्ड मेटाएर बाटै नबनिकन पैसा खाएको छ, यसको चाहिँ हामी गएर अब इन्क्वायरी गर्छौँ। र यसको चाहिँ एकदमै डिपार्टमेन्टलाई पनि हामी यहाँसम्म दोहोऱ्याएर ल्याएर चाहिँ यो चाहिँ के हो भनेर हामी देखाउनु हामी चाहन्छौँ। र हामी चाहिँ के भन्छौँ भनेदेखि यस्तो किसिमको धन्दालाई चाहिँ नगरिदियोस्। जहाँनिर छ 100 डेज बनिनु पर्ने त्यो बनिएको हुनुपर्छ र अर्को गाउँमा आएर पुरानै ठाउँलाई मेटाएर यस्तो गरेको चाहिँ एकदमै राम्रो लागेन। र हामीलाई यो लाग्छ यहाँ चाहिँ एकदम पोलिटिकली भिक्टिमाइज गर्यो यहाँ चाहिँ, किनभने त्यहाँ यो गाउँमाथि जुन चाहिँ बाटो यो राजुको घर छ जहाँ बनिनु पर्ने छ राजु प्रधानको, त्यहाँ चाहिँ GNLF को परिवारहरू बस्छ, 22वटा घर छ प्लस अरू पनि घरहरू छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर GTA 2 को जति पनि छ है, गोजामुमो 2 कोहरूले चाहिँ यस्तो किसिमको यहाँनिर भिक्टिमाइज गर्दैछ। र हामी भन्नु चाहन्छौँ यो सँगसँगै अरू पनि थुप्रै कामहरू हामीले हेऱ्यौँ अहिले पुरानो बाटोको, अहिले त्यसको लागि तपाईँहरूलाई हामी बातमा बताउँछौँ। र सर्वप्रथम चाहिँ हामी यही कुराको लागि भन्छौँ यो चाहिँ हुँदैन र डिपार्टमेन्ट चाहिँ चाँडोभन्दा चाँडो आएर चाहिँ यसको चाहिँ इन्क्वायरी गरेको हुनुपर्छ। र जसले यस्तो किसिमको झुट बोलेर बिलहरू पास गर्यो, डिपार्टमेन्ट पनि मिलेको छ, त्यसमा चाहिँ उनीहरूलाई एउटा कुनै एक्सन चाहिँ हुनुपर्छ भन्ने चाहिँ हामी चाहन्छौँ।
हेर्नु त लास्ट पेज, लास्ट पेज हेर्नु त।
यहाँ ऊ गणेश गुरुङ स्किल चाहिँ सदीप राई हो। 100 मिटरभन्दा ज्यादै काम भएकै थियो हो। अब हिजो आएर त्यस्तो त्यस्तो भएछ, हामीलाई पनि थाहै भएन।
सदीपको यहाँ छ है, यो भयो स्किलले अब यो लकडाउनले गर्दा
अब त्यो कलभर्टमा पनि विजय दाजुको भनेर त्यो विराज प्रधान हालेको विजय प्रधान भएर त्यहाँ बनिएको छ, त्यसमा पनि हिजो गयो अरे होइन। 2 लाख लेखेको, 2 लाख लेखेको 20 लाखको यो होइन, पढ्नु नजाने त्यस्तो हाम्रो होइन अब नेतृत्व गर्ने त्यो
त्यस्तो छ है 2 लाख लागि पनि 20 लाख
ए म त गइनँ होला है, म त गइनँ होला है।
अवस्थामा। हजुर होइन, तपाईँको नाम लेखिएको छ त्यहाँ होइन, होसमानको नाम लेखेको छ, विजय
होइन, तपाईँको नाम आएको छ, तल एउटा काम बनिएको छ हो, तर हामीले
होइन।
प्रधान लेखेको छ, भाइ पनि हुनुहुन्थ्यो है, तर विराज प्रधान हालेको आज त्यस्तो।
विराज प्रधान हालेको, अब विजय प्रधान भएछ। अब धोसमानकोहरू त्यो त विजय प्रधान।
यहाँ यो मास्टरोलमा नाम भएको लेबरहरू हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर हुनुहुन्छ है, पक्का हुनुहुन्छ।
हुनुहुन्छ, हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, र तपाईँले पनि सोध्न सक्नुहुन्छ। यो फर्स्ट टाइमरमा यहाँको जब कार्डधारीले यो बेनिफिट पाएको र यो पेमेन्ट रिक्विजिसन हो, हेर्नुहोस् भने म उहाँलाई पनि यो कुरा संसद 14मा चाहिँ तपाईँको धोजमान र पिप्ले पनि पर्छ है, संसद एउटै हो है। तपाईँहरूको गाउँको मान्छेले धोजमानको जब कार्डधारीले पिप्लेमा आएर पनि काम गर्नु सक्छ, पिप्लेको मान्छेले जब कार्ड होल्डरले ध्वजमान गएर काम गर्नु सक्छ है। संसद चाहिँ एउटै हो, हामीले संसद वाइज हेर्छौँ, गाउँको नाम सानो सानो नाम, जसै ध्वजमानमा चाहिँ सिकारी बस्ती, पिप्ले र ध्वजमान सिकारी र सिकारी बस्ती र पिप्ले तिनवटा मिलेर चाहिँ संसद 14 एउटा बनिएको छ। र सिकारी बस्तीको मान्छेले यहाँ पनि काम गर्नु सक्छ, यहाँको मान्छे सिकारी बस्ती, ध्वजमानको मान्छे पिप्ले, पिप्लेको मान्छे ध्वजमान गर्नु सक्छ। र एउटा जुन चाहिँ उहाँहरूले एउटा हामीलाई आधारहीन एउटा आरोप लगाएको छ, कामै नगरी पैसा हिनामिना गरेको छ भन्नुहुन्छ। आज यही बाटो हिँडेर आउनुभयो तपाईँहरू है काली खोलाबाट, यो गाउँ त तपाईँहरूकै गाउँ हो होइन। आज तपाईँहरूलाई म एउटा प्रश्न है, तपाईँहरूलाई समीर भाइ हुनुहुन्छ, मेरो साथीभाइहरू हुनुहुन्छ, दिपकज्यू पनि हुनुहुन्छ। अच्छा सुन्नुहोस् न, यो बाटो बनाएर नै यो बोर्ड लेखेको रहेछ कि त्यति चाहिँ भनिदिनुहोस् है, तपाईँहरूकोबाट क्लियरेन्स हुनुपर्छ कि नबनाइकन बोर्ड मात्रै बनाएर चाहिँ यो पैसा हिनामिना गरेको छ है। तपाईँहरू एउटै गाउँको भोटर्स हो, एउटै गाउँको तपाईँहरू उयो है जब कार्ड होल्डरहरू हुनुहुन्छ है, के भन्नुहुन्छ तपाईँहरूले चाहिँ?
म चाहिँ के भन्नु चाहन्छु भने म ध्वजमान धुरा निवासी, म विजय प्रधान हो।
हजुर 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 हजुर
तर अब मलाई चाहिँ म अब बिहान हतारमा थिएँ है, राम्रो पढिनँ पनि। अन्त किनभने अब म पार्टी पोलिटिकमा बेसी अहिले त्यति तर्खरिने केटा पनि होइन, म ह्यान्डिक्याप छु, औँला चुडेर, किनभने अहिले म त्यति उयसमा छुइनँ।
हजुर हजुर हजुर
तर म चाहिँ अब त्यो राजु प्रधान टु त्यहाँ खडङ्ग सुन्दाखेरि चाहिँ यो ओह्रालो पनि बन्यो भने त्यो घोन डाँडा चाहिँ एक प्रकारको रमिते डाँडा छ। साँच्ची नै म भोलि पर्सि बुढो भए पनि म त्यहाँ जानु पाउँछु होला भने म त्यो ओह्रालोको बाटोको लागि मात्रै साँच्ची नै म त त्यो गाउँको सबै साथीभाइले गर्दाखेरि चाहिँ हतार हतार सिग्नेचर गरिहालेँ हेम सर। किनभने म उहाँहरूसँग चाहिँ त्यो उयसमा चाहिँ छुइनँ। मेरो जबरसीले त्यो त्यसो गर उसो गर, त्यो कताबाट के कसो भयो हेर्नु, मेरो चाहिँ त्यो छ है।
हजुर ठिकै छ कि? हजुर ठिक।
आज अब हामी अब हाम्रा पञ्चायतका दाजुहरू पनि आउनुभएको रहेछ है, उहाँहरूलाई पनि अब एउटा यहाँ स्वागत छ स्पटमा। त्यो हिजो जो उहाँहरू कोहरू आउनुभयो त्यो त हामीलाई म स्वयं त थिइनँ, मलाई इन्फर्म पनि थाहा छैन। अब यो कुरो चाहिँ एउटा के भन्छ, अब जस्ट हामी आइपुग्यौँ यहाँ है, एउटा दाजुहरूले इन्भाइट गर्नुभएको थियो, उहाँहरू पनि झऱ्यो। अब एउटा फ्रेन्डली कोअपरेटिभ उहाँहरू पञ्चायतको दाजुहरूले उयो गर्दा चाहिँ हामीले अब जस्तो अहिले उहाँहरूले जुन चाहिँ एउटा डकुमेन्ट्सहरू देखाउनु भयो त्यो त एकदमै तपाईँहरूले अब सबैले नै यहाँ देखिहाल्यौँ होइन, सबैले नै अब उयो गरेर बोर्ड पनि बनिएको छ, काम पनि भएकै हो। किनभने अब एक दुईवटा काम त अब मैले पनि गरेको हो, त्यस्तो अब काहीँ पनि एउटा काम नगरिकन यो अहिले गभर्मेन्टबाट त्यस्तो चाहिँ सहुलियतहरू चाहिँ पाउँदैन। कामै नगरी बोर्डमा मात्रै लिपलाप पारेर चाहिँ खाने, किनभने फर्स्टको प्रोसेसदेखि नै मैले बुझ्दा चाहिँ अहिले अब टेक्निकली के भएको छ भने फर्स्टमै बाटो नबनिकनै जियो टेकिङ गर्नु आउँछ हाम्रोतिर चाहिँ है। अब फर्स्टमा अब बाटोको अवस्था फर्स्टको स्टेज के छ त्यसलाई अब एउटा जियो टेकिङ गरिन्छ, अन्त उहाँहरूले त्यसलाई एउटा फरवर्ड गरेर र एप्रुभल भएर आएपछि त्यसको एउटा मस्ट प्रोसेस छ, अब प्रोसेसहरू छ होइन, प्रोसेसहरू छ, अन्त एउटा बोर्ड बनाएर त्यसलाई जियो उयो पठाइन्छ। र कामको पनि अब टु स्टेजमा सकेको रहेछ, त्यो टु स्टेजकै उहाँहरूले डकुमेन्ट्स देखाउनु भयो, त्यो एकदमै भ्यालिडै भयो होइन, भ्यालिड एकदम भ्यालिड। ए थ्री स्टेजमा अब त्यो जुन चाहिँ एमाउन्ट थियो उहाँहरूको स्किल्ड लेबर र अब एउटा वर्कर्स जति थियो त्यसमा कम्प्लिट गर्नु भएर उहाँहरूले कम्प्लिट देखाउनु भयो।
थ्री स्टेज, तिनवटा एमआर।
र अब यसलाई चाहिँ अब धोजमान गाउँबाटै एउटा कम्प्लेन आएको भन्ने अब त्यो त विदितै हो होइन सबैलाई नै, किनभने त्यहाँनिर सिग्नेचरै अब सबैले गरिएको छ।
सबैले गरिहाल्यो, सबैले गरिहाल्यो।
त्यसलाई चाहिँ अब त्यहाँ चाहिँ खास एकजना अब जसले चाहिँ लिएर आउनुभयो होइन, उहाँ हाम्रो एउटा गाउँको मेम्बर हो, हामी त्यो अन्यथा उहाँलाई के सोच्दैनौँ, उहाँ चाहिँ अब एउटा गाउँको मेम्बर हो, हाम्रो समाजभित्रको मेम्बर हुनाले चाहिँ र अब सबै आफ्नो आफ्नो व्यस्तमै होइन्छ है, दिनभरि अब व्यस्तमा। त्यसरी चाहिँ अब आउँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा एप्लिकेसन लिएर आएको थियो, त्यसमा चाहिँ ब्लगै लेखेको जस्तो लागेको थियो होइन।
ब्लकै लेखेको छ,
अन्त ब्लग लेखेर आउँदा चाहिँ यो राजु प्रधान हाउस टु कालीखोलासम्मको बाटो चाहिँ जहाँ हुनुपर्ने थियो त्यहाँ चाहिँ नबनिएर तल बनिएको रहेछ र चाहिँ यसको लागि चाहिँ हामी एउटा सोधीखोजी गरौँ भन्ने उहाँले एउटा लिएर आउनु भएको थियो है। अन्त राजु प्रधान कहाँको हो भनेर सोद्धाखेरि चाहिँ अब राजु प्रधान रेसिडेन्ट चाहिँ धोजमान भन्ने भयो होइन। ए हो त, अन्त अब त्यहाँ बनिनु पर्थ्यो, बन्ने ठिकै छ, बनिएन रहेछ केही अब होला नि त यसको केही भनेर चाहिँ हामीले पनि अब सबै मेम्बरले गर्दाखेरि सबैले नै गऱ्यौँ है। तर अब आज त्यो एउटा सामाजिक तौरले गरेको थियौँ, अब सामाजिक तौरले गर्दाखेरि म त पञ्चायतकोहरू झरेर अब उहाँहरूले मिल एउटा अन्डरस्ट्यान्डिङमै थियो दुईवटा गाउँको है।
पोलिटिकली भएर गयो।
तर आज त यो कुरो त अब छक्कै पऱ्यो कि अब गाउँै अब हामी एकदमै दुखित छौँ, किनभने उहाँहरूले त त्यो सर्भिलेन्स कमिटी भन्ने त हामीलाई थाहा छैन होइन, किनभने हामी चाहिँ एउटा पञ्चायत र गाउँको ग्राम सभामा जुन चाहिँ अन्डरस्ट्यान्डिङ भएर कामहरू गरिन्छ त्यसलाई चाहिँ बुझ्छौँ। तर अब जनसङ्घर्ष समिति भनेर आएर फेरि त्यो जनसङ्घर्ष समिति चाहिँ रिलेटेड यता पोलिटिकल पार्टी है जिएनएलएफसँग रहेछ भन्ने बुझियो। तर अब हामीले चाहिँ पोलिटिकल इस्यु होस् यो बाटोको लागि भन्ने चाहिँ होइन, त्यसमा चाहिँ हामी एकदमै तपाईँहरूलाई
होइन
हामी चाहिँ त्यसमा चाहिँ थियौँ अब।
जनाउँछु, त्यो एकदमै पोलिटिकल पार्टीको लागि चाहिँ होइन। र आज आएर उहाँहरूले जुन चाहिँ डकुमेन्ट्स दियो त्यो पनि एउटै मात्रै कुरो थियो। यहाँ साथीभाइहरू अब सबै हुनुहुन्छ है, उहाँहरूको उयसबाट चाहिँ के भन्यो भने चाहिँ राजु प्रधान भन्दाखेरि चाहिँ एउटा रेसिडेन्ट अफ ध्वजमानधुरा भन्ने मात्रै बुझेर गरिदिएको। तर अब यो पल्लो गाउँ पल्लो गाउँ भने एउटै संसदभित्रै नै काम त भएकै हो, त्यसलाई त अब विदितै छ होइन। र अब साथीहरूले पनि त्यही अब एउटा के अब होइन राजु प्रधान भन्दा छोड्न भएको छैन भन्ने मात्रै हो।
एज ए टेक्निकल चाहिँ अब ओभरसियर चाहिँ म थिएँ त्यो पिरियडमा, यो 18-19मा। अनि यो काम स्याङ्सन भएको चाहिँ तपाईँको 2,01,567 रुपिसको। अन्त यसमा तपाईँको जुन चाहिँ लेबरले पाउने खर्च एकदमै लेबर 60%। अब हाम्रो एस्टिमेट बनाउनुपर्छ 60-40मा। हेर्नुहोस्, 60मा के हुन्छ तपाईँको सबै लेबर मात्रै हुन्छ। 40मा के हुन्छ तपाईँको, 40मा चाहिँ तपाईँले स्किलको पनि त्यही हुन्छ, जति तपाईँले सिमेन्टहरू पाउनुहुन्छ, बलुवा होइन, सटरिङहरू सबै 40मा आउँछ। इभन तपाईँको सुपरभाइजर पनि 40मा आउँछ। तपाईँको फर्स्ट एड बक्सदेखिको लिएर तपाईँको यो क्रेस सेट, रेस सेटहरू सबै 40मा आउँछ। हेर्नुहोस्, 60%मा तपाईँको छ 1,36,756 रुपियाँ। हेर्नुहोस् है, 60%मा। अनि 40%मा आयो तपाईँको 64,820। त्यसमा तपाईँको अमाउन्ट भयो 2,01,567 रुपिस। यो चाहिँ काम हो।
लेन्थ पनि छ, लेन्थ 150।
हजुर हजुर, तपाईँले अब मेटेरियल्सको पनि भनिदिनु मेटेरियल्स है। अब जुन चाहिँ अब यो तपाईँको यो चाहिँ अब हाम्रो यो चाहिँ एक्स्ट्रा कस्ट भन्छ, बुझ्नुभयो? यो चाहिँ जसमा चाहिँ 60%ले चाहिँ अब तपाईँको 1,36,700 यति पाउनुहुन्छ। अन्त जुन चाहिँ यो तपाईँको 40% छ, 40%मा तपाईँको के के छ हेर्नुहोस्, स्किल छ, supervisor, first aid box, display board, race set, crest set. त्यहाँदेखि तपाईँको आउँछ सिमेन्ट, स्यान्ड, प्लाइवुड, नेल्स पनि आउँछ तपाईँको। यी 40%मा चाहिँ हेर्नुहोस् न।
सुन्नु अविनाश, हामी जुन चाहिँ हिजो एउटा गोर्खा सङ्घर्ष जनचेतना समितिले जुन चाहिँ एउटा है एउटा गाउँमा वार्डमा आएर पञ्चायतको एरिया एरियामा गएर जति पनि सरकारी सहुलियतहरू, विशेष गरेर एमजिएनआरजिएको जति पनि बेनिफिटहरू यहाँको बेनिफिसरीले पाएको छ पाएको छैन, यो उहाँहरूले गाउँ गाउँमा गएर जुन चाहिँ एउटा सर्वेक्षण जस्तो गर्नुभयो, यो अति उत्तम कुरा हो। त्यसलाई हामी एकदमै खुसी छौँ। यस्तो प्रकारले हामीले प्रत्येक गाउँ गाउँ प्रत्येक ब्लक ब्लकमा गएर साधारणभन्दा साधारण जनताले यो बेनिफिट पाएको छ पाएको छैन यसको निर्कुल गरिदिने चाहिँ एकदम राम्रो कदम हो। यसमा हामी ग्राम पञ्चायत र ब्लकको तर्फबाट एकदमै हामी यसलाई आभार व्यक्त गर्दछौँ। तर एउटा हामीलाई एउटा विश्वास एउटा लाग्दो कुरा चाहिँ के छ भने चाहिँ विशेष गोर्खा जनचेतना सङ्घर्ष समितिले पोखरेङ ग्राम पञ्चायत 2 अन्तर्गत Panni road from Raju Pradhan to कालीखोलाको एउटा बोर्ड बनाएको जुन चाहिँ उहाँहरूले यहाँ भिडियो गरेर हालिदिनु भयो। त्यो भिडियोमा उहाँले भन्नुभएको छ कि यो राजु प्रधान टु कालीखोलामा यो भइसकेको कामलाई नै उहाँहरूले बोर्ड मात्रै लगाएर चाहिँ पैसा चाहिँ सम्बन्धित निकाय र सुपरभाइजरहरू मिलेर चाहिँ यसको हिनामिना गरेको आरोप लगाएको छ है, आरोप लगाएको छ। र यो यसलाई हामीले यसको स्पष्टीकरण दिनुको लागि चाहिँ हामी सम्बन्धित निकाय, हामी ग्राम पञ्चायतको हामी कर्मचारी आज यहाँ हामी तपाईँहरूलाई एउटा मिडियासित एउटा हामीले यो बात मार्नु है, र तपाईँ सबै जब कार्ड होल्डरहरू है लाई हामीले बोलाएको छौँ। उहाँहरूले हामीले यहाँ आएर हामी काम गर्दैछौँ जुन चाहिँ यो विषयमा। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले एउटा कुरा के भन्नुभएको थियो भने चाहिँ पन्नी रोड कालीखोला टु देवकुमार राईकोमा गरेको परिवार एकदम राम्रो हुन्थ्यो, किन गरेन देवकुमार राईको घर कभरअप भएन भन्छ।
अच्छा, पनी रोड देवकुमारकोदेखि काली खोलासम्मकोलाई तपाईँहरूले पनि भनिदिनुहोस् है, यहाँको जब कार्ड होल्डर र तपाईँहरू लेबर कभर गर्छ गर्दैन?
उहाँ देवकुमार राई उहाँ पछाडि हुनुहुन्छ, उहाँलाई नै सोध्नुहोस् उहाँको घरबाट बाटो बनिएको छ कि छैन।
देवकुमार आउनुहोस्, तपाईँको घरलाई एकछिन उहाँलाई पनि भएको छैन, पुगेको छ,
देवकुमार राई उहाँ
हजुर, मेरो घर माथिसम्म चाहिँ टक्कै पुगेँ होइन, अलिक मुनिसम्म ठिकै मेरो घरै माथि पुगेको छ।
अझै माथिसम्म पुगेको छ, होइन माथि पुगेको छ होइन।
हजुर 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 हजुर, पुगेको छ।
काली खोलाबाट तपाईँको घर भेटेको छ। विशेष गरेर चाहिँ उहाँले के भन्नुभएको थियो,
म देवकुमार राई हो भनेर भन्नु।
हजुर हजुर हजुर, मेरो देवकुमार राई।
तपाईँको नाम चाहिँ, तर विशेष गरेर चाहिँ यो बाटो चाहिँ त्यहाँ नगरेर त्यो घरलाई कभरअप गरेको छैन भनेर जुन चाहिँ एउटा लालछना लागेको छ। र आज हामी स्पोर्टमा आएर ग्राउन्ड रियालिटी तथ्याङ्क चाहिँ यो हामी मिडिया मार्फत चाहिँ उहाँको उत्तर हामी दिँदैछौँ। र अर्को कुरा चाहिँ जति पनि एउटा लालछना लाउनु, एउटा आरोप, निराधार आरोप लाउनुभन्दा पहिला चाहिँ विशेष गरेर ग्राम पञ्चायतमा आएर र यहाँ जसले एउटा सामाजिक एउटा उयो गरेको छ, यहाँ एउटा यो चाहिँ यहाँ हुनुपर्ने थियो भन्ने गरेको छ र यसलाई एउटा उग्र रूप उहाँले दिएको जस्तो हामीलाई लाग्दैछ। किनभने यो ग्राम पञ्चायतमा आएर राम्रो प्रकारले निजी खोजी गरेको भए हामी फाइलसँग नै उहाँहरूलाई यहीँ लिएर आएर चाहिँ यसको यथार्थ, यो सत्यता कुरा चाहिँ हामी उहाँलाई बताइदिने थियौँ क्या। यो बहुत विश्वास लाग्दो कुरा भयो, जसले चाहिँ एउटा समाजको लागि र गाउँ गाउँ चेपमा गएर यस्तो काम गर्ने मान्छेले चाहिँ यति कुरा चाहिँ यो सानो कुराभन्दा सानो कुरा चाहिँ उहाँले बुझ्नु पर्थ्यो, एउटा यो विश्वास लाग्दो भयो क्या है। र अर्को कुरा चाहिँ हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो जग्गामा काम भएन, ध्वजमानमा काम भएन, त्यहाँ हाम्रो 12-15 सम पार्टीको कुन चाहिँ पार्टी चाहिँ भन्नुभएको छ, तर तपाईँहरूले त्यो यसमा पनि हेर्दा हुन्छ है, यो मिडियामा पनि हेर्दा हुन्छ, त्यो पार्टी हाम्रो मान्छेहरू छोडेको छ भनेर। कहिले पनि ग्राम पञ्चायतले र ब्लक अफिसले कुनै पनि पार्टीलाई चाहिँ हेर्दैन है, किनभने कुनै पनि पार्टीको पेवा चाहिँ होइन, यो जनताको एउटा कार्यालय हो, यसले पार्टी सार्टी हेर्दैन। किनभने एउटा समाजमा त कुनै पनि 4-5 वटा पार्टी हुन्छ, तर यो स्पेसली पार्टीको लागि यो पञ्चायती स्पेसली पार्टीको ब्लक भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन है। यो कुरा तपाईँहरूले पनि आजको यो हामीले मिडिया मार्फत चाहिँ उहाँलाई हामीले यही जनाउन चाहन्छौँ कि र निराधार आरोप लाउनुभन्दा चाहिँ पहिला चाहिँ कमसेकम यो काम भएको कि नभएको, भइसकेको कामलाई पनि फाल्टो बोर्ड बनाएर यो पैसा हिँडाइमिना गरेको छ भने हाम्रोमा यो प्रमाण पनि छ र उहाँलाई यो यसको प्रमाण अझै राम्रो चाहियो भने उहाँहरू एकपल्ट हाम्रो ग्राम पञ्चायत अफिसमा आएर हामीलाई मजाले भेटोस् र उहाँ नै लिएर फेरि अझै पनि यो स्पोर्टमा हामी उहाँलाई एउटा यसको भेरिफिकेसन गराइदिन्छौँ है। अरू चाहिँ हामी केही पनि भन्न चाहँदैनौँ। एउटा हामीलाई दुखेसो चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा पञ्चायतको कर्मचारीको चाहिँ एउटा हौसला मार्ने एउटा, किनभने एउटा हामीले अहिले द्रुत गतिमा अहिले लकडाउन भएकोले गर्दा माइग्रेन्ट लेबरको लागि हामीले के गर्नुपर्छ, भोलिको लागि के गर्नुपर्छ भन्ने एउटा हाम्रो प्रोग्राम हुँदैछ कि जसको पनि त्यहाँ काम छैन केही छैन भने उहाँको लागि काम दिनुपर्ने एउटा सरकारको एउटा हामीलाई खण्ड विकास अधिकारीले पनि हामीलाई त्यो कुरा भन्नुभएको छ। अब जुन चाहिँ एउटा जाँगर चल्दै थियो होइन, यसमा चाहिँ अलिकति न्यूनता ह्रास आएको छ क्या, एउटा विश्वास लाग्दो भएको छ है। र आज तपाईँहरूलाई हामी के भन्छौँ भने यो काममा काम पुरानै काम भएको हो कि यसलाई हामीले नयाँ बनाएको लु तपाईँहरू यहाँको लेबरले भनिदिनुहोस्।
शेर्पा, मेरो पनि जब कार्डमा नाम छ र मैले पनि योमा गरेकै हो। र यति मात्रै होइन, अब हामीले साह्रै दुःखद लाग्यो हामीलाई पनि यो अहिले जुन चाहिँ हिजोको कुरा सुनेर। हामीले 100 डेजको काम 2011 देखि लगातार गाउँको युवा भाइहरू, बेकारी भाइहरू मिलेर गाउँको सामाजिक स्तरमा समाजको मिटिङमा काम बाँड्छौँ हामी र ग्रुप छुट्याएको छौँ हामीले, तलको 5जना, माथिको 5-6 जना, माथिको 5-6 जना गरेर 4 ग्रुप भएर हामीले सालमा 4टा 3टा 4टा काम गर्दै आएको छौँ। र त्यो ग्रुपको साथीभाइहरू यहीँ नै छ, बेकारीहरू छ। र यसरी काम गर्दै आउँदाखेरि यसरी हाम्रो एउटा विकासमा बाधा दिने यो षड्यन्त्र जस्तो पनि लाग्यो। र जसले त्यो कुरा गर्नुभयो हामीलाई, अब म जब कार्ड होल्डर मात्रै होइन, हामी सामाजिक कार्यकर्ता पनि हो र समाजमा यो चिठी आएको थियो, कम्प्लेन यहाँ छ, यो समाजमा पनि हाम्रो कम्प्लेन लेटर आएको हो आजभन्दा धेरै महिना अगाडि। तर हामीले अब यो समाजमा त आयो, तर अब यो माथि अफिसियल माथि गएर यसको इन्क्वायरी भयो भने चाहिँ हामी यसको स्पष्टीकरण दिन्छौँ भनेर समाजको साथीभाइहरू हामी सल्लाह गरेर बसेको थियौँ। हेर्नुहोस् है, यो समाजमा कम्प्लेन लेटर आएको थियो यो बाटोको लागि। र यतिकै चुपचाप रहँदा हिजोको दिनमा हामीलाई जुन चाहिँ लान्छना आयो, दोषारोपण आयो र हामीले यसको चाहिँ हामी यतिमा मात्रै चुप राखेर अहिले हामीलाई ग्राम पञ्चायत 2 को सरहरू आएर जो भन्नुहुँदैछ यतिमा मात्रै चुप लागेर बस्न सक्दैनौँ हामी। र हामीले पनि यसको स्पष्टीकरण चाहिँ लिखित रूपमा भोलिको दिनमा दिँदैछौँ, आज नै तयारी गरेको।
यस यो मलाई दिनुहोस् न, यो डल्लो मलाई दिनुहोस् न।
र यो राख। र लिखित रूपमा यो तपाईँहरूलाई आज यहाँनिर सबै जब कार्ड होल्डरदेखि लिएर हाम्रो यो काम गर्ने सुपरभाइजर स्किल सबै भेला भएको छौँ हामी। र हामीले यो चिठी बनाएको छौँ, हेर्नुहोस्। सेवामा खण्ड विकास अधिकारी जोरबङ्गलो सुकिया पोखरी खण्ड हुलाक सुकिया पोखरी दार्जिलिङ मार्फत कार्यकारी सचिव पोखरियाबुङ ग्राम पञ्चायत 2 विषय MGNREGA पनि रोड निर्माण 2018-19 को कार्यप्रति झुटो आरोप लगाएकोमा स्पष्टीकरण साथै अपिल पत्र। र यही बोर्ड खिचेर हिजो उहाँहरूले देखाउनु भएको छ 2018-19 कार्यलाई।
19 हजुर।
र हेर्नुहोस् है, महाशय पोखरीबुङ ग्राम पञ्चायत 2 एभन ग्रुप चियाबारी पिप्ले गाउँ संसद 14मा पनि रोड राजु प्रधानको घरदेखि कालीखोला कलभटसम्म वर्ष 2018-19 मा काम भएको थियो। उक्त नामको काम कालीखोला कलभट परिसरमा गाउँवासीहरूको सुविधा र आवश्यकतालाई ध्यानमा राखेर लागत मूल्य रुपियाँ 2,15,000 खर्चमा 100 मिटरभन्दा अधिक लामो बाटो बनाइएको छ। अहिले नै यहाँ तपाईँहरू आउनुभएको छ, फिता लिएर नाप्नुहोस्, अहिले नाप्नुहोस् तपाईँहरूले र नापेर यसको पनि स्पष्टीकरण दिनुहोस् है, 2 लाखको काम कति भएको छ र तिनीहरूले अरू गाउँले यो गरेको छ कि छैन यतिको काम।
होइन फिता लिएर।
तर कामै नगरी पहिलाबाटै निर्माण भएको बाटोमा बोट लेखेर रकम हिनामिना गरिएको झुटो आरोप ध्वजमानधुरा निवासी सुरेन छेत्रीले घर घरमा गएर प्रचार प्रसार गरिरहेको छ। हिजोसम्म पनि गर्दैछ, आज पनि गर्दैछ यो कुरो। घर घरमा गएर यो उहाँले भन्दैछ। गाउँमा हुँदै गरेको विकास कार्यहरूमाथि बाधा पुर्याउने षड्यन्त्र साथै अवरोध हाल्ने काम सुरेन छेत्री र उनीसँग संलग्न व्यक्तिहरूले गरिरहेको छ। उक्त विषयमाथि छानबिन गरी सत्य कुरोको जाँचबुझ गर्दै आधारहीन झुटो आरोप लगाउने व्यक्तिहरूप्रति कानुनी कारबाही होस् भनी हामी पिप्ले गाउँ समाजद्वारा अनुरोध गर्दछौँ। यो चाहिँ एकजनाले गरेको होइन, 60 घर समाजको स्ट्याम्प छ यो चिठीमा र हामी 60 घर सदस्यहरूले यो अपिल गरेको छौँ। यो हामी ब्लकमा जान्छौँ र ब्लक मार्फत यो चिठी थानामा फरवर्ड गरिएको हुनुपर्छ र कानुनी कारबाही गरिएको हुनुपर्छ।